सदाबहार नायिका करिष्मा मानन्धर र अहिलेकी सुन्दरी सम्राज्ञी राज्यलक्ष्मी शाह तिमीसँगको सार्वजनिक एक गीतमा सँगै देखिएका छन्। सार्वजनिक मेरो मन चञ्चले बोलको गीतमा यी दुई सँगै देखिएका हुन्। दुई पुस्ताकी सुन्दरी भनेर चिनिने यी दुईलाई नै सँगै देखाउने काम भने निर्देशक तथा निर्माता तथा कलाकार शिशिर राणाले गरेका हुन्। अघिल्लो पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् करिष्मा मानन्धर भने अहिलेकी पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् सम्राज्ञी राज्यलक्ष्मी शाह। यसैले गर्दा पनि हुन सक्छ निर्माण पक्षले यी दुईको पपुलारिटी क्यास गर्नका लागि यी दुईलाई सँगै गीतमा देखाएको छ। यी दुई पुस्ताकी सुन्दरीले नायकद्वय आकाश श्रेष्ठ र नाजिर हुसेनसँग गीतमा नृत्य गरेका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यस गीतलाई सुशील छेत्रीले खिचेका हुन्। यस गीतमा शब्द दीपक पाठकको रहेको छ भने संगीतमा दीपकले रिदम कटेलसँग सहकार्य गरेका छन्। यसको भोकलमा पनि दीपकले लेबोनी चक्रवर्तीलाई सघाएका छन्। फिल्मलाई निर्माण तथा निर्देशन शिशिर राणाले नै गरेका हुन्। पछिल्लो समय निकै लोकप्रिय भइरहेको कुटुमा कुटु बोलको गीतलाई 1 करोड भन्दा बढी पटक युट्युबमा हेरिएको छ। मे 28मा युट्युबमा अपलोड गरेको यस फिल्मको गीतलाई 2 महिना बित्न नपाउँदै आज 1 करोड भ्युज मिलेको हो। यो गीत फिल्म 2 रुपियाँमा समावेश गरिएको छ। यस गीतमा शब्द र सङ्गीत राजनराज शिवाकोटीको रहेको छ भने यसलाई राजनराज शिवाकोटीले राजन इशान र मेलिना राईसँग मिलेर गाएका छन्। गीत सार्वजनिक भएसँगै निश्चल बस्नेत र आसिफ शाहसँगै गीतमा देखिएकी स्वस्तिमा खड्काको पनि चर्चा भएको थियो। विवाह बन्धनमा बाँधिए तापनि स्वस्तिमा र निश्चल एकै फिल्मको एकै गीतमा भने देखेका थिएनन्। यी दुईले सँगै फिल्म गर्ने कुरा भए तापनि यी दुई सँगै फिल्ममा भने देखिसकेका छैनन्। यसैले गर्दा पनि गीतमा देखिएसँगै यी दुईको चर्चा राम्रै चुलिएको थियो। तर पछि बिस्तारै गीतले लोकप्रियता पाउँदै गएपछि गीत राम्रो भएकै कारण पपुलर बन्दै गएको थियो। पूर्वको रमणीय दृश्यमा छायाङ्कन गरेको यस गीतमा बुद्धि तामाङ पनि देखिएका छन्। गीतलाई कविराज गहतराजले कोरियोग्राफ गरेका छन् भने यसलाई शिवराम श्रेष्ठले खिचेका हुन्। यस गीतमा लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने यो फिल्म आउँदो भदौ 23मा रिलिज हुनेछ। सदाबहार नायिका करिष्मा मानन्धर र अहिलेकी सुन्दरी सम्राज्ञी राज्यलक्ष्मी शाह तिमीसँगको सार्वजनिक एक गीतमा सँगै देखिएका छन्। सार्वजनिक मेरो मन चञ्चले बोलको गीतमा यी दुई सँगै देखिएका हुन्। दुई पुस्ताकी सुन्दरी भनेर चिनिने यी दुईलाई नै सँगै देखाउने काम भने निर्देशक तथा निर्माता तथा कलाकार शिशिर राणाले गरेका हुन्। अघिल्लो पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् करिष्मा मानन्धर भने अहिलेकी पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् सम्राज्ञी राज्यलक्ष्मी शाह। यसैले गर्दा पनि हुन सक्छ निर्माण पक्षले यी दुईको पपुलारिटी क्यास गर्नका लागि यी दुईलाई सँगै गीतमा देखाएको छ। यी दुई पुस्ताकी सुन्दरीले नायकद्वय आकाश श्रेष्ठ र नाजिर हुसेनसँग गीतमा नृत्य गरेका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यस गीतलाई सुशील छेत्रीले खिचेका हुन्। यस गीतमा शब्द दीपक पाठकको रहेको छ भने संगीतमा दीपकले रिदम कटेलसँग सहकार्य गरेका छन्। यसको भोकलमा पनि दीपकले लेबोनी चक्रवर्तीलाई सघाएका छन्। फिल्मलाई निर्माण तथा निर्देशन शिशिर राणाले नै गरेका हुन्। पछिल्लो समय निकै लोकप्रिय भइरहेको कुटुमा कुटु बोलको गीतलाई 1 करोड भन्दा बढी पटक युट्युबमा हेरिएको छ। मे 28मा युट्युबमा अपलोड गरेको यस फिल्मको गीतलाई 2 महिना बित्न नपाउँदै आज 1 करोड भ्युज मिलेको हो। यो गीत फिल्म 2 रुपियाँमा समावेश गरिएको छ। यस गीतमा शब्द र सङ्गीत राजनराज शिवाकोटीको रहेको छ भने यसलाई राजनराज शिवाकोटीले राजन इशान र मेलिना राईसँग मिलेर गाएका छन्। गीत सार्वजनिक भएसँगै निश्चल बस्नेत र आसिफ शाहसँगै गीतमा देखिएकी स्वस्तिमा खड्काको पनि चर्चा भएको थियो। विवाह बन्धनमा बाँधिए तापनि स्वस्तिमा र निश्चल एकै फिल्मको एकै गीतमा भने देखेका थिएनन्। यी दुईले सँगै फिल्म गर्ने कुरा भए तापनि यी दुई सँगै फिल्ममा भने देखिसकेका छैनन्। यसैले गर्दा पनि गीतमा देखिएसँगै यी दुईको चर्चा राम्रै चुलिएको थियो। तर पछि बिस्तारै गीतले लोकप्रियता पाउँदै गएपछि गीत राम्रो भएकै कारण पपुलर बन्दै गएको थियो। पूर्वको रमणीय दृश्यमा छायाङ्कन गरेको यस गीतमा बुद्धि तामाङ पनि देखिएका छन्। गीतलाई कविराज गहतराजले कोरियोग्राफ गरेका छन् भने यसलाई शिवराम श्रेष्ठले खिचेका हुन्। यस गीतमा लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने यो फिल्म आउँदो भदौ 23मा रिलिज हुनेछ।
सदाबहार नायिका करिष्मा मानन्धर र अहिलेकी सुन्दरी सम्राज्ञी राज्यलक्ष्मी शाह तिमीसँगको सार्वजनिक एक गीतमा सँगै देखिएका छन्। सार्वजनिक मेरो मन चञ्चले बोलको गीतमा यी दुई सँगै देखिएका हुन्। दुई पुस्ताकी सुन्दरी भनेर चिनिने यी दुईलाई नै सँगै देखाउने काम भने निर्देशक तथा निर्माता तथा कलाकार शिशिर राणाले गरेका हुन्। अघिल्लो पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् करिष्मा मानन्धर भने अहिलेकी पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् सम्राज्ञी राज्यलक्ष्मी शाह। यसैले गर्दा पनि हुन सक्छ निर्माण पक्षले यी दुईको पपुलारिटी क्यास गर्नका लागि यी दुईलाई सँगै गीतमा देखाएको छ। यी दुई पुस्ताकी सुन्दरीले नायकद्वय आकाश श्रेष्ठ र नाजिर हुसेनसँग गीतमा नृत्य गरेका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यस गीतलाई सुशील छेत्रीले खिचेका हुन्। यस गीतमा शब्द दीपक पाठकको रहेको छ भने संगीतमा दीपकले रिदम कटेलसँग सहकार्य गरेका छन्। यसको भोकलमा पनि दीपकले लेबोनी चक्रवर्तीलाई सघाएका छन्। फिल्मलाई निर्माण तथा निर्देशन शिशिर राणाले नै गरेका हुन्। पछिल्लो समय निकै लोकप्रिय भइरहेको कुटुमा कुटु बोलको गीतलाई 1 करोड भन्दा बढी पटक युट्युबमा हेरिएको छ। मे 28मा युट्युबमा अपलोड गरेको यस फिल्मको गीतलाई 2 महिना बित्न नपाउँदै आज 1 करोड भ्युज मिलेको हो। यो गीत फिल्म 2 रुपियाँमा समावेश गरिएको छ। यस गीतमा शब्द र सङ्गीत राजनराज शिवाकोटीको रहेको छ भने यसलाई राजनराज शिवाकोटीले राजन इशान र मेलिना राईसँग मिलेर गाएका छन्। गीत सार्वजनिक भएसँगै निश्चल बस्नेत र आसिफ शाहसँगै गीतमा देखिएकी स्वस्तिमा खड्काको पनि चर्चा भएको थियो। विवाह बन्धनमा बाँधिए तापनि स्वस्तिमा र निश्चल एकै फिल्मको एकै गीतमा भने देखेका थिएनन्। यी दुईले सँगै फिल्म गर्ने कुरा भए तापनि यी दुई सँगै फिल्ममा भने देखिसकेका छैनन्। यसैले गर्दा पनि गीतमा देखिएसँगै यी दुईको चर्चा राम्रै चुलिएको थियो। तर पछि बिस्तारै गीतले लोकप्रियता पाउँदै गएपछि गीत राम्रो भएकै कारण पपुलर बन्दै गएको थियो। पूर्वको रमणीय दृश्यमा छायाङ्कन गरेको यस गीतमा बुद्धि तामाङ पनि देखिएका छन्। गीतलाई कविराज गहतरातले कोरियोग्राफ गरेका छन् भने यसलाई शिवराम श्रेष्ठले खिचेका हुन्। यस गीतमा लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने यो फिल्म आउँदो भदौ 23मा रिलिज हुनेछ। सदाबहार नायिका करिष्मा मानन्धर र अहिलेकी सुन्दरी सम्राज्ञी राज्यलक्ष्मी शाह तिमीसँगको सार्वजनिक एक गीतमा सँगै देखिएका छन्। सार्वजनिक मेरो मन चञ्चले बोलको गीतमा यी दुई सँगै देखिएका हुन्। दुई पुस्ताकी सुन्दरी भनेर चिनिने यी दुईलाई नै सँगै देखाउने काम भने निर्देशक तथा निर्माता तथा कलाकार शिशिर राणाले गरेका हुन्। अघिल्लो पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् करिष्मा मानन्धर भने अहिलेकी पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् सम्राज्ञी राज्यलक्ष्मी शाह। यसैले गर्दा पनि हुन सक्छ निर्माण पक्षले यी दुईको पपुलारिटी क्यास गर्नका लागि यी दुईलाई सँगै गीतमा देखाएको छ। यी दुई पुस्ताकी सुन्दरीले नायकद्वय आकाश श्रेष्ठ र नाजिर हुसेनसँग गीतमा नृत्य गरेका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यस गीतलाई सुशील छेत्रीले खिचेका हुन्। यस गीतमा शब्द दीपक पाठकको रहेको छ भने संगीतमा दीपकले रिदम कटेलसँग सहकार्य गरेका छन्। यसको भोकलमा पनि दीपकले लेबोनी चक्रवर्तीलाई सघाएका छन्। फिल्मलाई निर्माण तथा निर्देशन शिशिर राणाले नै गरेका हुन्। पछिल्लो समय निकै लोकप्रिय भइरहेको कुटुमा कुटु बोलको गीतलाई 1 करोड भन्दा बढी पटक युट्युबमा हेरिएको छ। मे 28मा युट्युबमा अपलोड गरेको यस फिल्मको गीतलाई 2 महिना बित्न नपाउँदै आज 1 करोड भ्युज मिलेको हो। यो गीत फिल्म 2 रुपियाँमा समावेश गरिएको छ। यस गीतमा शब्द र सङ्गीत राजनराज शिवाकोटीको रहेको छ भने यसलाई राजनराज शिवाकोटीले राजन इशान र मेलिना राईसँग मिलेर गाएका छन्। गीत सार्वजनिक भएसँगै निश्चल बस्नेत र आसिफ शाहसँगै गीतमा देखिएकी स्वस्तिमा खड्काको पनि चर्चा भएको थियो। विवाह बन्धनमा बाँधिए तापनि स्वस्तिमा र निश्चल एकै फिल्मको एकै गीतमा भने देखेका थिएनन्। यी दुईले सँगै फिल्म गर्ने कुरा भए तापनि यी दुई सँगै फिल्ममा भने देखिसकेका छैनन्। यसैले गर्दा पनि गीतमा देखिएसँगै यी दुईको चर्चा राम्रै चुलिएको थियो। तर पछि बिस्तारै गीतले लोकप्रियता पाउँदै गएपछि गीत राम्रो भएकै कारण पपुलर बन्दै गएको थियो। पूर्वको रमणीय दृश्यमा छायाङ्कन गरेको यस गीतमा बुद्धि तामाङ पनि देखिएका छन्। गीतलाई कविराज गहतरातले कोरियोग्राफ गरेका छन् भने यसलाई शिवराम श्रेष्ठले खिचेका हुन्। यस गीतमा लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने यो फिल्म आउँदो भदौ 23मा रिलिज हुनेछ।
सदाबहार नायिका करिष्मा मानन्धर र अहिलेकी सुन्दरी सम्राज्ञी राज्यलक्ष्मी शाह तिमीसँगको सार्वजनिक एक गीतमा सँगै देखिएका छन्। सार्वजनिक मेरो मन चञ्चले बोलको गीतमा यी दुई सँगै देखिएका हुन्। दुई पुस्ताकी सुन्दरी भनेर चिनिने यी दुईलाई नै सँगै देखाउने काम भने निर्देशक तथा निर्माता तथा कलाकार शिशिर राणाले गरेका हुन्। अघिल्लो पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् करिष्मा मानन्धर भने अहिलेकी पुस्ताकी सुन्दरी भनेर चिनिन्छन् सम्राज्ञी राज्यलक्ष्मी शाह। यसैले गर्दा पनि हुन सक्छ निर्माण पक्षले यी दुईको पपुलारिटी क्यास गर्नका लागि यी दुईलाई सँगै गीतमा देखाएको छ। यी दुई पुस्ताकी सुन्दरीले नायकद्वय आकाश श्रेष्ठ र नाजिर हुसेनसँग गीतमा नृत्य गरेका छन्। रामजी लामिछानेको कोरियोग्राफी रहेको यस गीतलाई सुशील छेत्रीले खिचेका हुन्। यस गीतमा शब्द दीपक पाठकको रहेको छ भने संगीतमा दीपकले रिदम कडेलसँग सहकार्य गरेका छन्। यसको भोकलमा पनि दीपकले लेबोनी चक्रवर्तीलाई सघाएका छन्। फिल्मलाई निर्माण तथा निर्देशन शिशिर राणाले नै गरेका हुन्। पछिल्लो समय निकै लोकप्रिय भइरहेको कुटुमा कुटु बोलको गीतलाई 1 करोड भन्दा बढी पटक युट्युबमा हेरिएको छ। मे 28मा युट्युबमा अपलोड गरेको यस फिल्मको गीतलाई 2 महिना बित्न नपाउँदै आज 1 करोड भ्युज मिलेको हो। यो गीत फिल्म 2 रुपियाँमा समावेश गरिएको छ। यस गीतमा शब्द र सङ्गीत राजनराज शिवाकोटीको रहेको छ भने यसलाई राजनराज शिवाकोटीले राजन इशान र मेलिना राईसँग मिलेर गाएका छन्। गीत सार्वजनिक भएसँगै निश्चल बस्नेत र आसिफ शाहसँगै गीतमा देखिएकी स्वस्तिमा खड्काको पनि चर्चा भएको थियो। विवाह बन्धनमा बाँधिए तापनि स्वस्तिमा र निश्चल एकै फिल्मको एकै गीतमा भने देखेका थिएनन्। यी दुईले सँगै फिल्म गर्ने कुरा भए तापनि यी दुई सँगै फिल्ममा भने देखिसकेका छैनन्। यसैले गर्दा पनि गीतमा देखिएसँगै यी दुईको चर्चा राम्रै चुलिएको थियो। तर पछि बिस्तारै गीतले लोकप्रियता पाउँदै गएपछि गीत राम्रो भएकै कारण पपुलर बन्दै गएको थियो। पूर्वको रमणीय दृश्यमा छायाङ्कन गरेको यस गीतमा बुद्धि तामाङ पनि देखिएका छन्। गीतलाई कविराज गहतरातले कोरियोग्राफ गरेका छन् भने यसलाई शिवराम श्रेष्ठले खिचेका हुन्। यस गीतमा लोकेश बज्राचार्यको सम्पादन रहेको छ भने यो फिल्म आउँदो भदौ 23मा रिलिज हुनेछ।